प्रभु यीशु ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। यहाँहरूलाई म प्रभुको वचनमा फेरि पनि स्वागत गर्न चाहँदछु। म विश्वास गर्छु यहाँहरू सबैजना आराम कुशलै हुनुहुन्छ भनेर। Should we be angry or not? के हामी रिसाउनु हुन्छ या हुँदैन? तपाईँले देख्नुहुन्छ सानो नानी पनि रिसाइरहेको तपाईँ देख्नुहुन्छ, आ भनेर है, उसले सामान फ्याँकिरहेको, उसले के के कुरोलाई होइन फ्याँकिरहेको, के के कुरो के के गरिरहेको, आफैलाई के हिर्काइरहेको तपाईँले देख्नुहुन्छ सानो नानीलाई पनि। तपाईँले देख्नुहुन्छ कि ठुलो ठुलो मान्छेहरू पनि रिसाएको देख्नुहुन्छ, वृद्ध मान्छे पनि रिसाइरहेको देख्नुहुन्छ, जवान मान्छेहरू अझै ताजा, उसको शक्तिशाली, उसको त्यो बलमा अझै के गरिरहेको हुन्छ, रिसाइरहेको तपाईँले देख्नुहुन्छ। तपाईँले सबै मान्छे रिसाइरहेको वरपर देख्नुहुन्छ। तपाईँले सोचिराख्नु भएको होला म अहिले भर्खर रिसाएको थिएँ भनेर तपाईँले याद गरिराख्नु भएको होला। कसैले सोच्दै हुनुहुन्छ होला म फेरि पनि रिसाउनेवाला छु भनेर। यो रिसको दबाई चाहिँ नि मित्रहरू, रिसको दबाई नै छैन। नरिसाउने हो भने चाहिँ तपाईँको लागि एउटै मात्रै दबाई छ, त्यो चाहिँ हो तपाईँ खुसी हुनु पऱ्यो, हाँस्नु पऱ्यो। आमेन। तपाईँ जब हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ, अनि मात्रै तपाईँको रिस शान्त हुन्छ। यसको उपाय छैन। सबै मान्छे रिसाउँछ, सबै मान्छे रिसाइरहेको हुन्छ। कसैसँग, कोही मान्छेसँग कस्तो रिस हुन्छ? देखाउने रिस, आवेग रिस, ओ अर्कालाई देखाइहाल्ने। कसैको रिस कस्तो हुन्छ? भित्र हुन्छ, लुकाएर राख्ने रिस। कसैको रिस कस्तो हुन्छ? उसले गएर हातपात गरिहाल्नुपर्ने। कसैको रिस कस्तो हुन्छ? आफैलाई चोट पुऱ्याइहाल्नुपर्ने है, आफ्नो अङ्गहरूलाई चोट पुर्याउने खालको। कसैको रिस कस्तो हुन्छ? अर्कोलाई चोट पुर्याउने खालको, बाहिर देखिने भित्र देखिने। अनि कसैको रिस कस्तो हुन्छ? ढिलो खालको। कसैको रिस कस्तो हुन्छ? छिट्टो खालको। तर मेरो बाबाले भनेको मलाई अझै पनि याद आउँछ। बाबाले भन्नुहुन्थ्यो हामीलाई सानो हुँदाखेरि रिसाउँदाखेरि उहाँले भन्नुहुन्थ्यो, रिस खा आफू बुद्धि खा अर्का भन्नुहुन्थ्यो है। रिसले चाहिँ तपाईँहरू मलाई के गर्छ भने नि, एक खालको रिसले चाहिँ तपाईँहरू मलाई बहसमा पार्ने गर्दछ, त्यसले अधीनतामा राख्ने गर्दछ। कतिले के गर्दछ? रिसलाई काममा लगाउने गर्दछ ठिक ठाउँमा। कतिले के गर्दछ? रिसलाई बेठिक ठाउँमा, रङ जग्गामा पनि प्रयोग गर्ने गर्दछ। तर यसको लागि उपाय के छ त? रिस गर्नुहुन्छ कि हुँदैन? तपाईँ र मलाई आज यो प्रश्नहरू होला कतिजनाको। तर म तपाईँलाई भनौँ, तपाईँ खुसी रहनुहोस् त। तपाईँको आउँछ रिस, रिस चाहिँ फेरि आउँछ है। रिस चाहिँ कहाँबाट हो कहाँबाट तुप्लुकै आइहाल्छ। रिस चाहिँ कहाँबाट कहाँबाट तपाईँकोमा देखा परिहाल्छ। रिस चाहिँ तपाईँले कति कन्ट्रोल गर्नुहोस् आइहाल्छ। तपाईँले पहिला पहिला सुरुमा रिसको त्यो आवेगमा आएर गल्ती गरी पठाउनुहुन्छ, अनि एकछिनबाट तपाईँलाई पछुतो हुन्छ, रिग्रेट हुन्छ, ओ मैले किन रिस गरेको छु, मैले किन रिस गरेको छु, त्यसलाई मैले नभनेको भए नि हुन्थेछ नि, त्यसलाई मैले किन त्यसो गरेको छु नि, आहा त्यो सामान मैले किन फुटाएछु नि, आहा त्यो सामान मैले किन चाहिँ जोगाएर राखिनँ नि भन्ने खालको एउटा पछुतो हुने गर्दछ मान्छेलाई। तर यो रिस आउँछै आउँछ। तर रिसमा तपाईँ र मैले के के गर्नुहुन्न, के के गर्नुपर्छ भन्ने कुरा पनि आज हामी हेर्नेछौँ। हामी प्रभुको वचनले मात्र यो कुराको मजाले खुलासा देखाइदिएको छ। तपाईँ र म प्रभुको वचन Ephesians chapter 4 verse 26 and 27, एफएसीको पत्र तपाईँले हेर्नुभयो भने 4:26 र 27 यसरी लेखेको छ। पहिला म तपाईँको अगाडि 26लाई पढ्छु ल, एफएसी 4:26लाई पढ्छु ल म, मजाले लेखेको छ। क्रोध गर तर पाप नगर। पहिलो नम्बर हेर्नुहोस् त के भनेको छ। अघि हामीले के हेऱ्यौँ? Should we be angry or not? हामीले आज के हेरेको छौँ? Should we be angry or not है। तर यहाँ प्रभुको वचनले के भन्छ? क्रोध गर तर पाप नगर। अब यो तपाईँले सुरुमै पहिलो लाइनमा तपाईँले देख्नुहुन्छ। भनेपछि मान्छेले के नसकिने रहेछ? जति गरौँ न, जति गरौँ न मान्छे भनेपछि संसारमा रिस नगरिकन बस्ने मान्छे सायद छैन रहेछ। किनभने मजाले भनेको थियो हेर्नुहोस् त, रिस चाहिँ गर तर पाप नगर। पावलले के भन्दैछ? रिस गर पाप नगर। हेर्नुहोस् त के भन्छ बाइबलले, रिस गर पाप नगर। अब तपाईँले अलिक ओरतिर हेर्नुभयो भने के पाउनुहुन्छ नि, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भनेर लेखेको छ।
रिस चाहिँ आउँछ, तर कतिखेर चाहिँ रिस शान्त भइहाल्नु पर्यो, घाम अस्ताउन अघि। तपाईँले त्यो रिसभित्र चाहिँ ठुलो ठुलो अपराध पाप गर्नु भएन, त्यो रिसभित्र चाहिँ क्षति पुग्ने काम गर्नु भएन। तपाईँलाई थाहा छ, पापसँग रिस गर्नु अरे, पापीसँग रिस नगर्नु अरे। फेरि पनि म तपाईँलाई भन्छु, त्यो नराम्रो कुरासँग, दूषित कुरासँग रिस गर्नु अरे, तर त्यो व्यक्तिसँग, मान्छेसँग रिस नगर्नु अरे। नत्र भने चाहिँ के हुन्छ, तपाईँ र म गलत गरिरहेको हुन्छौँ। हेर्नुहोस्, मैले अघि पनि तपाईँलाई भनेको छु, मान्छेले कसरी रिसलाई केमा लाउँछ, ठिक ठाउँमा काममा लगाएको छ अनि काम पनि भएको छ। कतिले रिसलाई बेठिक जग्गामा, सठिक ठाउँमा लाउनु पर्ने, तर रङ जग्गामा काममा लगाएको छ। तपाईँले हेर्नुहोस्, जब रिस आउँछ नि, तपाईँले सोच्नुपर्छ कि मैले चाहिँ काम बिगार्नु हुँदैन, ठुलो अपराध गर्नु हुँदैन। किनभने त्यो जहाँ चाहिँ पाप छ नि त्यहाँनिर रिस गर्न सक्छौँ हामी, तर पापीसँग तपाईँ र म रिस गर्नु हुँदैन। भने त त्यो पापी र तपाईँ र ममा के भिन्नता भएर, त्यो गल्ती गर्ने मान्छे र नगर्नेसँग के भिन्नता भएर? तपाईँको नानीले कोही बेला तपाईँलाई भनेको नमान्ने हुन्छ, नानीहरूले भनेको मान्दैन, अन्टेरी गर्छ। उसलाई के गर्नुपर्ने हुन्छ, रिसाएर अलिक चर्को आवाजमा उसलाई सम्झाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, त्यतिखेर त्यो नानी लुपुक्कै डराएर मान्ने गर्छ। तपाईँ देख्नु भएको नि। अब त्यहाँ तपाईँको रिस के भयो, काममा आयो। तर कतिपल्ट बिना पत्तामै रिसाइरहेको हुन्छ नानीहरूसित, अब त्यो त काममा आएन नि। तर तपाईँ र मैले यदि गल्ती गरेँ कसैले भने त्यो गल्ती गरेको ठाउँमा गल्ती नगर्नु भनेर सम्झाउनु, त्यो गल्तीलाई घृणा गर्नु तपाईँ र मेरो राम्रो कुरा, तर गल्ती गर्नेलाई होइन, गल्ती गर्नेलाई होइन। बाइबलले के भन्छ भने घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। तपाईँ परिवारसँग श्रीमान श्रीमती होस्, तपाईँहरू झगडा पर्नु भने के गर्नुहोस् भने नि, छिट्टो घाम नपर्खिरहनुहोस्, अझै छिट्टो तपाईँ के गरिराख्नुहोस् भने छिट्टो तपाईँले श्रीमतीलाई क्षमा दिइहाल्नुहोस्, छिट्टो तपाईँले श्रीमानलाई क्षमा दिइहाल्नुहोस्। किनभने यो चाहिँ नि सबैभन्दा राम्रो बेस्ट औषधि हो, यो चाहिँ सबैभन्दा बेस्ट उपाय हो। तपाईँले छिट्टो मिलिहाल्नुहोस्। बाउ आमा छोराछोरी पनि कोही बेला गडबड हुन्छ, घरमा अलिअलि घाचकघुचुक पर्छ, तपाईँले छिट्टो नानीहरूलाई गएर के गर्नुहोस्, अङ्गमाल गरिहाल्नुहोस्। छिट्टो नानीहरूले पनि आएर बाउ आमालाई के गर्नुहोस्, अङ्गमाल गरिहाल्नुपर्छ। यो चाहिँ के हो, बाइबलमा लेखेको छ। रिस चाहिँ सबैकोमा छ, तर how to control the anger है, कसरी हामीले रिसलाई बहसमा पार्ने भन्ने कुरा तपाईँ र मैले हेर्दैछौँ। अब यहाँ 27मा मजाले लेखेको छ, यदि तपाईँ र मैले रिसलाई नै काम गर्नु दियौँ भने घाम अस्ताइकन पनि र समय बितिकन पनि, 1 घन्टा भयो, 2 घन्टा, 3 घन्टा, 4 घन्टा भयो, खाना खाने बेला भयो, खाजा खाने बेला भयो, काममा जाने बेला भयो, अब सुत्ने बेला भयो, लु अझै पनि तपाईँ रिसाइराख्नु भएको छ, के भयो, के हुन्छ, what will happen है, के चाहिँ हुन्छ त्यतिखेर? यसको लागि पनि पावलले मजाले प्रष्टसँगले खुलाइदिएको छ यहाँ 27मा, एफिसी 4:27मा, र दियाबलसलाई मौका नदेऊ। हेर्नुहोस् है, के गर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्, र 27ले भन्छ दियाबलसलाई मौका नदेऊ। शैतानलाई, दुष्टलाई, तपाईँलाई त्यो हानि गर्दै गरेको, तपाईँलाई रिस उठाउने कुरो हुन्छ नि, केही कुरोले तपाईँलाई रिस उठाउँछ नि, त्यसले तपाईँलाई राज नगरोस् अरे, त्यसले तपाईँलाई बहस नगरोस् अरे। तपाईँको कोहीसँग रिसारिस भयो, यदि तपाईँ छिटो गएर बोल्नु भएन भने, मिल्नु भएन भने के हुन्छ, मौका पाउँछ त्यहाँनिर। त्यो व्यक्ति र तपाईँको बिचमा झन् ठुलो द्वन्द्व सुरु हुन्छ, झन् ठुलो त्यो अमेलताहरू आउँछ, झन् ठुलो त्यहाँनिर भित्र चाहिँ तपाईँको र व्यक्तिको बिचमा चाहिँ झन् ठुलो लडाइँ र झगडाहरू रिसले क्रोधले राज गर्न थाल्छ। त्यसै कारण तपाईँ जहाँ जानुहुन्छ तपाईँले छिटो गरेर रिसलाई के गर्नुहोस्, बहसमा छिटो गरेर रिसलाई के गर्नुहोस्, अहिले नै म रिसलाई चाहिँ के गर्छु, कन्ट्रोल गर्छु, म रिसलाई अहिले नै म के गर्छु, मेरो बहसमा राख्छु भनेर तपाईँले प्रयास गर्नुहोस्। तपाईँको घरमा बस्दाखेरि, परिवारमा बस्दा रिस कसलाई उठ्दैन र? मलाई लाग्छ म पनि एकजना धेरै रिसाउने व्यक्ति जस्तो लाग्छ, तपाईँलाई पनि लागिरहेको होला। मलाई चाहिँ म एकजना धेरै रिसाउने व्यक्ति जस्तो लाग्छ। यो रिस उठ्दाखेरि तपाईँले मुख नछाडिहाल्नुहोस्, यो रिस उठ्दाखेरि तपाईँले सबै भित्र भएको कुराहरू नभनिहाल्नुहोस्।
यो रिसको आवेगमा आएर तपाईँले फुटाउनु पर्ने, टुटाउनु पर्ने कुराहरू नटुटाउनुहोस्, तर के गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्। छिटो घाम अस्ताउन अघि नै भनेको के, छिटो अलिक अर्ली है, छिट्टै तपाईँ के गर्नुहोस्, रिसलाई कन्ट्रोलमा राख्नुहोस्। किनभने रिसले चाहिँ हानि गर्छ, रिसले फाइदा दिँदैन। रिसमा चाहिँ मान्छे पर्दाखेरि चाहिँ के हुन्छ, मान्छेले पाप गरी पठाउँदछ। रिस चाहिँ गर, पाप चाहिँ नगर। रिस आउँछ तर के नगर, पाप नगर्नु भनेर पावलले हामीलाई सिकाउँदछ। अर्को वचन तपाईँले पाउनुहुन्छ, मजाको वचन, भजन सङ्ग्रह 4:4 साम 4:4 तपाईँले प्रष्ट पाउनुहुन्छ। यहाँनिर रिसको विषयमा तपाईँले अझै मजाले पाउनुहुन्छ। अघि हामीले हेरिहाल्यौँ है, रिस कस कसलाई उठ्छ, किन उठ्छ र रिस उठ्दा हामीले कसो गर्न सक्छौँ। अब भजन सङ्ग्रह 4:4 के भन्छ, रिसमा पर्दा पाप नगर, ओछ्यानमा सुत्दा आफ्नो हृदयभित्र तलास गर र शान्त रहो। रिसमा पर्दा हेर्नु, रिसमा परिहाल्छ। अहिले तपाईँले वचन सुन्नुहुन्छ, तपाईँ जाँदै गर्दा यसो फर्किने बित्तिकै त्यहाँनिर तपाईँ रिसमा पर्न सक्छ। हेर्नुहोस् है, यसो तपाईँ काममा जाने बित्तिकै तपाईँ रिसमा पर्न सक्छ, अफिसमा जाने बित्तिकै रिसमा पर्न सक्छ, स्कुलमा जाने बित्तिकै तपाईँ रिसको बहसमा पर्न सक्छ। किनभने कुनै मान्छेलाई रिसले छोड्दैन। यो हाँस्दा मात्रै, खुसी हुँदा मात्रै यो रिसलाई हामी के गर्न सक्छौँ, धेरै जस्तो यसलाई कन्ट्रोल गर्न सक्छौँ, शान्त पार्न सक्छौँ। खुसी हुने मान्छेले के गर्न सक्छ, रिसमा पाप गर्न सक्दैन। तपाईँ खुसी हुनुभयो, तर भित्रबाट तपाईँ रिसाएर आइराख्नुभयो, उसलाई चाहिँ म कहाँ छोड्छु, त्यसलाई म आज यसै गर्छु त्यसै गर्छु भन्नुभयो भने तपाईँलाई रिसले राज गर्दछ। तर यहाँ के भन्छ भजन 4:4 रिसमा पर्दा पाप नगर, ओछ्यानमा सुत्दा, हेर्नुहोस् है, ओछ्यानमा सुत्दा आफ्नो हृदयभित्र तलास गर र शान्त रहो। जब ओछ्यानमा तपाईँ पर्नुहुन्छ नि, रेस्ट गर्नुहुन्छ नि, त्यतिखेर तपाईँले दिउँसोको कुराहरू रिकल हुन थाल्छ, आउन थाल्छ, तपाईँ भित्रबाट त्यसलाई सम्झनामा आउन थाल्छ, त्यसको मेडिटेट गर्न थाल्नुहुन्छ, मनन गर्न थाल्नुहुन्छ। त्यतिखेर तपाईँले के गर्नुभएको थियो, तपाईँले कसलाई के गरेको थियो, कोसँग बोल्नुपर्नेछ, कसलाई क्षमा दिनुपर्नेछ, कसलाई तपाईँले माफ दिनुपर्नेछ, कसलाई तपाईँले के गर्यो भन्ने कुरा चाहिँ तपाईँले त्यतिखेर तलास गर्नु अरे, फाइन्ड आउट गर्नु अरे, खोज्नु अरे, कोट्याउनु अरे, मैले आज के के गरेँ भन्ने कुरा। यदि तपाईँले रिसलाई पालिराख्नुभयो भने रिसले चाहिँ के गर्छ, अनुहार पनि कालो बनाउँछ, रिसले जीवन कालो बनाउँछ, शरीरलाई पनि त्यसले हाम्रो काम, हाम्रो व्यवसाय, हाम्रो सबै कुरालाई ध्वस्त बनाउँछ। तर रिस गर्नुहुन्छ कि हुँदैन भन्ने आज हामीले हेऱ्यौँ। हामीले रिस गर्नुहुन्छ, रिस आइहाल्छ, रिस गर्नुहुन्छ कि हुँदैन? रिस यहीँ छ, आउँछ, तर रिसमा चाहिँ तपाईँ र मैले के गर्नु पर्यो, आफूलाई कन्ट्रोलमा राख्नु पर्यो। भर्सक तपाईँले के गर्नु पर्यो, रिस नगरेको राम्रो, भर्सक तपाईँ नरिसाएको राम्रो, त्यो रिस आउँदाखेरि त्यसलाई बसमा राखेको राम्रो। तर यदि तपाईँ रिसमा पर्नुभयो भने भर्सक चाहिँ हेर्नुहोस् है, सकेसम्म तपाईँ रिसमा नपर्नुहोस्, त्यो क्रोधमा नपर्नुहोस्, त्यो स्याड मुड तपाईँ नबनाउनुहोस्। तर रिसमा पर्दा भनेर बाइबलमा लेखेको छ। तर रिसमा परिहाल्नुभयो भने तपाईँ के गर्नुहोस् भने तपाईँले छिट्टो त्यसलाई घाम अस्ताउन अघि तपाईँले त्यसलाई मानिलिनुहोस्, खुसी हुनुहोस्, रिसलाई तपाईँले खुट्टामुनि राख्नुहोस्, बसमा राख्नुहोस्। अर्को कुरा, रिसमा पर्दा पाप नगर्नुहोस्। तपाईँ ओछ्यानमा तपाईँ सुत्दा आफ्नो हृदयमा तपाईँले तलास गर्नुहोस्, भित्र तलास गर्नुहोस् र शान्त तपाईँ हुने प्रयास गर्नुहोस्। प्रभुको वचनबाट यहाँहरू सबैलाई प्रशस्तमा आशिष दिउँ। तपाईँले हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हाम्रो भिडियोहरू तपाईँलाई यदि यो वचन सुनेर तपाईँ आशिषित हुँदै हुनुहुन्छ भने हाम्रो भिडियोलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। ल, प्रभुले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। जय मसीह।